सिक्किम सरकारले यो 850 जना भन्दा बढी गुरुबाउको नोकरी सक्यो, यो के कारणले सक्यो? यो सरकारले जवाब दिनुपर्छ। यो सरकारको तानाशाही प्रवृत्ति हो, यो सरकारको एकदम यो कोल्टे नीति हो, यो सरकारलाई एकदम तानाशाही नीति हो। यसलाई हामी कन्डेम गर्न चाहन्छौँ, यसलाई म भर्त्सना गर्न चाहन्छु। यसको यो तानाशाहको पराकाष्ठा हो भन्न म घोषित गर्न चाहन्छु। आज एसकेएम सरकारलाई गरिबसँग यति साह्रो बेसी किन अब त एलर्जी भएको, यति साह्रो बेसी रिस किन उठेको?
अहिले सिक्किममा राजनीति माहौल चाहिँ यो प्रकारले वर्णन गर्न चाहन्छु क्या। सिक्किमको जरा खनेर चाहिँ नि बाहिर ओखतीको नाम गरेर बाँड्दैछ। म एकपल्ट फेरि रिपिट गर्न चाहन्छु, अहिलेको वर्तमान राजनीतिक स्थिति सिक्किममा सिक्किमको जरालाई उखालेर बाहिर यो चाहिँ ओखती हो भनेर बाँडिँदैछ। यो माहौल बनेको छ आज सिक्किममा र जियो पोलिटिक्समा पनि यो कुरा निक्लेर आएको छ। सिक्किमको स्पेसल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने, यो एउटा राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ आज। र in the strongest possible word SDF पार्टीले सिक्किम दार्जिलिङ मर्जरलाई कन्डेम गर्न चाहन्छ। We condemn in the strongest possible word. हामी विरोध गर्छौँ सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई, हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। इतिहासमा एउटा सानो गोता लाउनै पर्छ, इतिहासलाई एकपल्ट हामीले रिफ्रेस गर्नै पर्छ है। म हल्का फुल्का पाराले गर्न चाहन्छु, म साह्रै गहिरो जान चाहदिनँ। भारत स्वतन्त्र भयो 1947 सालमा है, र त्यति बेलासम्म सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो र हामी पनि अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र भयो। चाहेको भए सिक्किम आज भुटान जस्तो हुन सक्थ्यो, नेपाल जस्तो हुन सक्थ्यो, हामी इन्डिपेन्डेन्ट कन्ट्री भएर हामी बस्न सक्थ्यौँ। तर देशको हितलाई त्यति नै बेला हामी देशको अभिन्न अङ्ग नभइकन पनि देशको हितलाई हेरेर 1948मा सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही भएको छ। I repeat once again, सिक्किमले भारत देशको, आज म यो भित्र अलिअलि कुरा राख्न सक्छु कारण टाइम लाग्छ र ठिक ठिक टुप्पा टुप्पा म केही तपाईँलाई बुझाउने कोसिस गर्छु। भारतसँग 1948मा स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही गर्यो। That means जुन ब्रिटिससँग सिक्किमको स्टेटस थियो त्यो नै बरकरार रह्यो र त्यसकै फलोअप लिएर 1950मा चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ between government of India and the Maharaja of Sikkim. र इन्डो सिक्किम ट्रिटीलाई के छ भने त्यस ताकमा चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो, चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। जियो पोलिटिकली इन्डिया एकदम अनस्टेबल थियो अनि इन्डियाले आफ्नो ट्रुप नथुला बोर्डरमा चाहिँ माथि चाइनासँग लाइन अफ एक्चुअल कन्ट्रोलमा पुर्याउनु अति अनिवार्य थियो। The defence point of view India was under tremendous pressure र त्यो एउटा अङ्ग हो जसले चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ 1950मा। त्यसमा एउटा मूल कुरा के छ भने Indian army, Indian defence force चाहिँ सिक्किममा स्थापना गर्नु पाउने र हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोल 232 किलोमिटरसँग छ चाइना, त्यहाँ इन्डियाले आफ्नो सेक्युरिटीलाई आफ्नो फोर्स खडा गर्नु पाउने भन्ने एउटा सम्झौता यो छ। अहिले म यसको बारेमा अलिक भित्र म जान चाहन्छु है। र इन्डिया गभर्मेन्टलाई हामीले सिक्किमको राजा, त्यति बेला महाराजा हुनुहुन्थ्यो, महाराजाले अभिन्न अङ्ग नभए पनि आफ्नो छाती थापेको छ, सिक्किमले छाती थापेको छ र यो राज्य सानो छ तर त्यसै जन्मेको छैन। र त्यसको बादमा 1973मा 8 मे ट्रिपार्टाइट एग्रिमेन्ट भयो, तपाईँलाई थाहा छ। सिक्किमले पनि अब आफ्नो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक फ्युचर अपनाउने भनेर वान म्यान वान भोटको एउटा फर्मुला लिएर सिक्किमले पनि अब डेमोक्रेटिक फ्युचर, प्रजातान्त्रिक भविष्यलाई अपनाउने भनेर अगाडि गएको छ। अनि तुरन्तै 1974मा vide the Representation of Sikkim Subject एक्टको मुताबिक सिक्किममा पहिलो बार इलेक्सन भयो अप्रिल 1974मा। The first assembly of Sikkim was constituted in April 1974. त्यही एसेम्ब्लीले चाहिँ the Government of Sikkim Act 1974 pass गर्यो। अन्त त्यो Government of Sikkim Act 1974 अहिले म राख्न चाहन्छु, त्यो चाहिँ प्री मर्जरको सबसेभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टको आधारमा चाहिँ Sikkim became a associate state of India, हामी एसोसिएट स्टेट भयो। त्यसको तुरन्तै बादमा 16 मेमा हामी Full fledged 22nd state of the Union of India भएर आएको छ। अनि यो सिलसिलामा म दुईटै मात्रै कागज लिएर आएको छु है। सिक्किमको कति सिन्सियरिटी, सिक्किमको कस्तो एउटा integrity. Deed of Grant of Darjeeling 1835. The Governor General having expressed his desire for possession of the hills of Darjeeling on account of his cool climate for the purpose of enabling the servants of his government suffering from sickness to avail themselves of its advantages. The Sikkim Puti Raja, out of friendship for the said Governor General, hereby present Darjeeling to the East India Company, that is, all the land south of the Rangit River, east of Balason, Kahil and Little Rangit, and west of Rongmo and Mahanandi River भनेर चाहिँ यो चाहिँ did of grant of दार्जिलिङको एउटा सिनप्सिस हो है। अनि आज यस प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किमे जनताको तर्फबाट एउटा कुरा क्लियर गर्न चाहन्छु। दार्जिलिङ चाहिँ सिक्किमबाट ट्रान्सफर भएको 1985मा। Make it headlines tomorrow, headlines आओस्। सिक्किमले दार्जिलिङको ओनरसिप गुमाएको चाहिँ 1985मा हो। Sikkim doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. मालिकाना हक सिक्किमले मालिकाना हक हामीले इस्ट इन्डिया कम्पनीलाई दिइसकेको 1835मा। एब्सोल्युटली क्लियर होस् यो। SDF party stands with this statement.
अब यो अहिलेकै तारिकमा जुन महिनाको अन्तिम 30 तारिकको दिन उहाँहरूको नोकरी सकियो, कतिको सक्यो भन्दा 850 भन्दा बढी गुरुहरूको नोकरी सकियो। अनि एउटा कुरा चाहिँ एडहक टिचर को छ भन्दा एडहक टिचर मिडल क्लास फ्यामिलीको अथवा एभरेज फ्यामिलीकै सदस्यहरू चाहिँ म्याक्सिमम् एडहक टिचर हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ कसलाई पढाउँछ भन्दाखेरि सिक्किममा सरकारी स्कुलमै पढाउँछ। सरकारी स्कुलमा को पढ्छ भन्दाखेरि सिक्किमको गरिब वर्गको बिपिएल परिवारकै नानीहरू चाहिँ सरकारी स्कुलमा पढ्छ। त्यसै पनि आज यो पेन्डेमिकको महामारीको यो समयमा यो महामारी जुन चलिरहेको छ, यो महामारीमा गुरुबाउले गएर स्कुलमै पढाउनु नपाएर है, अब जस्तो गुरुबाउले स्कुलमै गएर पढाउनु पढाउँदाखेरि त हाम्रो नानीहरू फेल हुन्छ, हामी फेल भएको थियौँ, हामी फेल हुन्छौँ भनेदेखि चाहिँ आज यो एउटा अनलाइन मात्रै पढाउने एउटा व्यवस्था भएको बेलामा पनि अब यसरी गुरुबाउलाई ड्रप गर्यो। अनलाइन पढ्ने कुरामा पनि अब थुप्रो समस्या छ नि, कतिजनाकोमा यो के अरे अनलाइन पढ्न पाउने एन्ड्रोइड फोन छैन, जसकोमा फोन छ त्यो गाउँमा बिजुली छैन, जसकोमा बिजुली र फोन छ त्यो गाउँमा के अरे यो फोनको नेटवर्क छैन। त त्यस्तो समस्या झेलेर पढेका पढाउँदै र पढ्दै गरेको र पढाउँदै गरेको बेलामा सिक्किम सरकारले यो 850 जनाभन्दा बढी गुरुबाउको नोकरी सक्यो। यो के कारणले सक्यो? यो सरकारले जवाब दिनुपर्छ। म यो माइक्रोफोनको माध्यमबाट, यो प्रेस वार्ताको माध्यमबाट सरकारलाई सोध्दैछु, यो यसको जवाब दिया जाओस्। अनि तर यसरी अब जब यसरी के अरे अब उनीहरूले एडहक टिचरलाई यसरी मतलब यो उहाँहरूले भन्नु आयो, त यदि पैसाको कारणले यदि यो बजेट हो कि बजेटको कारणले गर्दा 800 जना गुरुबाउको नोकरी सकेको हो भनेदेखि चाहिँ आज 70,000 भन्दा बढी, 70,000 तलब दिएर चाहिँ अनि त्यहाँदेखि अरू सुविधा जम्मै दिएर भटाभटी ओएसटी नियुक्ति गर्दैछ। त पैसाको कमी छ भनेदेखि होइन, ओएसटी गिड्याङ नियुक्ति गर्दैछ 70,000 तलब दिएर, अरू सुविधा पनि छ, गाडी दिएको छ, ड्राइभर दिएको छ, पिउन दिएको छ, अफिस दिएको छ एकातिर चाहिँ। त भनेदेखि चाहिँ अब यसरी के अरे अब पैसा छैन भनौँ भने त्यो कुरा आयो, ओएसटी नियुक्ति गर्दैछ। तर मैले भनिहालेँ जब यसरी चाहिँ अब यो 780 जना गुरुबाबुहरूलाई चाहिँ यसरी मिड सेसनमा अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो 5 महिना त पढाउनु पर्ने, गुरुबाबुले पढाउनु पर्ने, अब यो उनीहरूको मतलब सिलेबस कभर गर्नुपर्ने टाइमै हो नि त। लगभग यसको परीक्षा भनेको त नोभेम्बरमा हुन्छ होला। त नोभेम्बरसम्म चाहिँ अब गएर यो 850 जना टिचरको बदलीमा चाहिँ कसले पढाउने, यो प्रश्न छ कि अब के यो शिक्षा विभागको के अरे अफिसरहरूले गएर पढाउनु हुने, secretary, principal secretary, additional chief secretary उहाँहरूले गएर पढाउनु हुने हो कि शिक्षा मन्त्रीले गएर पढाउनु हुने हो कि मुख्यमन्त्री साहबले नै पढाउनु हुने हो? त भनेदेखि पढ्ने नानीहरू चाहिँ कसको छ भनेर भन्दा पढ्ने नानीहरू चाहिँ सिक्किममा सबैभन्दा तल्लो तब्काको गरिब तब्काको मान्छेको नानीहरू छ। त भनेदेखि आज एसकेएम सरकारलाई गरिबसँग यति साह्रो बेसी किन अब त एलर्जी भएको, यति साह्रो बेसी रिस किन उठेको?
भनेदेखि यो के अरे 1600देखि लिएर 2000 जनासम्मलाई जो ब्याकडोरबाट नोकरीमा लगायो, त्यो मन्त्रीको आफन्तहरू, के अरे सेक्रेटरीको आफन्तहरू, चेयरम्यान एमएलएदेखि लिएर पार्टीमा ठुलो ओहदेदारहरूको आफन्तहरूको 1600देखि लिएर 2000 जनालाई 10,000देखि लिएर 90,000सम्मको नोकरी लगायो भनेदेखि त्यो नोकरी लगाउनु चाहिँ पुग्ने, अनि यो के अरे एडहकको गुरुबालाई तलब दिनु पैसा नपुग्ने कि पैसा नभएर नदिएको कि सिक्किम र सिक्किमे जनताको गरिबका नानीहरूसँग रिस भएर आरिस भएर अनि रिस र आरिसको पराकाष्ठाले यो नोकरी खुसेको। अबदेखि गएको 5 महिना चाहिँ कसले पढाउँछ भनेदेखि यो पनि कुरा छ। र त्यसरी नै अब यो एडहक टिचरको बारेमा एसकेएम पार्टीको यो घोषणापत्र हुन त हामीले धेरैचोटि देखाएको, तपाईँहरूलाई पनि थाहा छ। यो घोषणापत्र 2019 को उहाँहरूको विधानसभा घोषणापत्र, यो घोषणापत्रको पेज नम्बर 3 मा लेखेको छ उहाँहरूले एडहक टिचरलाई स्थायी गरिने भनेर लेखेको छ। यो उहाँहरूको घोषणापत्रमा 3 नम्बरमा लेखेको 7 नम्बर बुँदा हो। त आज रेगुलर गरेर रेगुलर एपोइन्ट गर्नु त दूरको कुरा, तर एडहकको गुरुबाबुहरूलाई पनि यसरी मिड सेसनमा उहाँहरूले यसरी बिचमा उहाँहरूको नोकरी सक्दाखेरि अब एउटा कुरा आउँछ, सिक्किममा नागरिक समाज छ कि छैन? यदि नागरिक समाज छ भनेदेखि, यदि सिक्किममा नागरिक समाज छ भनेदेखि ल ठिक छ नि त, उहाँहरूलाई त्यो के अरे अहिलेको वर्तमान सरकारलाई एडहकको शिक्षकसँग एलर्जी भयो, रिस भयो, इख भयो, पराकाष्ठ भयो, एकदम उहाँहरूले एकदम फ्याँक्ने उहाँ निर्णय लियो। तर त्यसमा पनि अर्को कुरा के छ भनेर भन्दाखेरि त्यो जतिजना शिक्षक भाइ गुरुबाउ गुरुआमाहरू जतिजना उहाँहरू भेला हुनुभयो त उहाँहरूले कहिले पनि कन्सर्न डिपार्टमेन्टको अफिसर, उहाँहरूले के अरे शिक्षा मन्त्रीलाई भेट्नु चाहनु भएको थियो, उहाँहरूले शिक्षाको प्रिन्सिपल एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीलाई भेट्नु चाहनु भएको थियो, उहाँहरूलाई नभेटेर चाहिँ बिचमा यो प्रशासनिक अधिकारी पुलिस र अब गान्तोकको प्रशासनिक अधिकारी गएर चाहिँ उहाँहरूले बिचमा उहाँहरूलाई यति साह्रो बेसी रेगिङ गर्यो, यति साह्रो बेसी रेगिङ गर्यो कि उहाँहरूले अब सोसियल डिस्टेन्सिङको नाममा अफ्रिकी देशबाट दासहरू किनेर ल्याए जस्तो, सामन्ती देशले दास किनेर ल्याएर साङ्लोमा बाँधेर ताँत लगाए जस्तो त्यहाँ रिबिन बाँधेर उहाँहरूलाई ताँत लगायो। यो हो शिक्षकहरूलाई दिनुपर्ने एसकेएम सरकारले यहाँ उहाँहरूको घोषणापत्रमा यसरी रेगुलर गर्छु भनेर लेखेको कुरामा चाहिँ शिक्षक र शिक्षिकाहरूलाई, सिक्किमका शिक्षक शिक्षिकाहरूलाई दिएको इज्जत चाहिँ यस्तो हो।